राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई कस्तो लाग्छ र रास्वपाले गर्ने गतिविधि र कार्यलाई चाहिँ तपाईँले अहिलेसम्म कसरी हेरिराख्नु भएको छ?
राष्ट्रिय पार्टी यस्तो र उस्तो भन्दा पनि पार्टी आफ्नो ठाउँमा आफ्ना विचारले ठिकै पनि होलान् होइन, तर उनीहरूले देशका लागि के गरे र यो आफ्नो राष्ट्रियताका लागि, राष्ट्रका लागि के गरे, जनताका लागि के गरे भन्ने कुरा ठुलो हो होइन। उहाँहरूले के गरिरहनु भएको छ र पार्टी त एउटाले खडा गर्छ, अर्कोले खडा गर्छ, पार्टी खडा गराउनु मात्रै ठुलो कुरा होइन र जनताको र देशको लागि के गरे भन्ने कुरा हो। रास्वपा आउनुभन्दा अगाडि पनि पार्टी नभएका होइनन् र त्यो आइसकेपछि पनि त्यस्तो परिवर्तन भएको देखिँदैन, किन भन्दा सहकारीका कुराहरू छन्, पासपोर्टका काण्डहरू छन्। अब त्यो त अब समयले बताउँदा बाधे बाधे जाए तत्त्व हो त।
रवि लामिछानेजी हुनुहुन्छ, उहाँकै कार्यकालमा मेरो चाहिँ तपाईँको 50 दिन चाहिँ ट्याक्सी बसेको, ट्याक्सी लिएर मेरो चाहिँ ट्याक्सी व्यवसाय गर्छ, त्यो ट्याक्सी लिएर राखेको। रवि लामिछानेज्यू एउटा चाहिँ तपाईँले भन्नुभएको छ, तपाईँको त्यो जुन तपाईँको रेकर्ड छ त्यसमा म विवाद गर्दैन होइन, तर हामी पनि राजनीति सिलेक्टेड भएको चाहिँ साइन्सका सिलेक्टेड स्टुडेन्टसँग टक्कर लियो भने सरकारभन्दा त बाहिरिनु भयो, बाहिर गइयो नि, म यो चाहन्थेन। तर तपाईँ फेरि पनि टक्कर लिनु भयो भने चाहिँ तपाईँ चाहिँ अर्को चुनावमा मिसन 84को कुरा छोड्नुहोस्, मिसन 84मा चुनाव हुँदैन, ढुक्क हुनुहोस्।
ए रवि लामिछानेको पार्टी त्यसले अहिले के गरिरहेको छ चाहिँ थाहा भएन, तर त्यो हाइपमा चाहिँ एकदम आएको थियो, किनकि त्यो हामी सबैले लाइक विदाउट कुनै पोलिटिकल ब्याकग्राउन्ड भएको न्यू भएर हामी सबैले सपोर्ट गरेका थियौँ होइन। त्यसमा न्यू ब्लडहरू पनि गएको थियो, न्यू युथ्सहरू पनि गएको थियो, अनि त्यसले धेरै कुरा पनि गरेको थियो। त्यही भएर स्वतन्त्र पार्टीसँग आइडिया छ, त्योसँग भिजन छ, त्यसले गर्न केही कोसिस गरिरहेको छ, जसरी हामी नि कोसिस गरिरहेछौँ धेरै कुरा गर्नलाई। त्यही भएर त्यसलाई चाहिँ हामीले अहिले के अरे घोच्ने पेच्ने भन्दा सपोर्ट गऱ्यो भने चाहिँ अलिकति केही होला कि भन्ने मेरो विचार छ। अनि त्यसपछि हामीले नयाँ कुरालाई नै प्रोत्साहन चाहिँ दिनुपर्छ, नत्र युवावर्गले कसलाई हेर्ने क्या, आफू जस्तोले त हेर्न पऱ्यो नि त। अनि त्यही भएर स्वतन्त्र पार्टीले केही राम्रो गर्छ भने त हाम्रै लागि राम्रो हो।
अब यो पोलिटिकल पार्टीबारे चाहिँ मलाई त्यति थाहा भएन। जे होस्, अरू कुरा सोध्नु न अब।
अब यो पार्टीहरूको चाहिँ के भन्छ अरे प्रस्ताव भएन र यिनीहरूको संरचना भएन, तल्लो स्तरसम्म संरचना भएन यिनीहरूको, एउटा त्यो कुरा। र जनताले त्यति पत्याएको छैन। जनताले पत्याएको भने दुईवटा पार्टी मात्रै हो, नेपाली कङ्ग्रेस र एमालेलाई मात्रै पत्याएको अहिलेसम्म ग्रासरुट लेभलसम्ममा पत्याउने। र विभिन्न वर्गका सङ्गठनहरू छ, शिक्षामा सङ्गठन छ, कृषि किसानको सङ्गठन छ, मजदुरको छ, ओबिसी छ, महिलाको छ, जनजातिका छन्, आदिवासीका छन्, दलितका छन्, यस्ता समूहहरू छन्, यस्ता समितिहरू छन्, विद्यार्थीका छन्, होइन, ट्रेड युनियनहरू छन्। त्यो हिसाबले त्यस्ता संरचना तिनीहरूले बनाउन सकेका छैनन्। र तिनमा भएका मान्छेहरू विद्वान त हुन्, विद्वान हुन्, पढे लेखेका हुन्, गर्न चाहेका कुरा पनि जायजै हुन्, तर तरिका चाहिँ फरक किसिमको हो।
कस्तो हुन्छ भने समाजशास्त्रको हिसाबले गर्दाखेरिमा चाहिँ राष्ट्रिय प्रजातन्त्र रास्वपा भनेको चाहिँ मिराकल हो। रास्वपा भने मिराकल हो। मिराकल भनेको चमत्कारी, जस्तै हाम्रो बालेन शाह चमत्कारी। तपाईँको यो कसरी जन्मिन्छ भन्दा जब अरू विकल्प बन्द हुन्छ नि तब मिराकलको उत्पत्ति हुन्छ। त्यो मात्रै हो। खासै यो मलाई त खासै नौलो लाग्दैन मलाई।
अब म एउटा विद्यार्थी राजनीति गर्ने मान्छे पनि हो होइन। मैले विभिन्न किसिमले निहाल्दाखेरि पहिला रास्वपा राम्रै हो, उहाँले गरेका चुनावभन्दा अगाडि गरेका एजेन्डाहरू, चुनावभन्दा अगाडि गरेका कुराहरू, वादाहरू, वचनहरू जुन किसिमले पुरा गर्नुभयो त्यो पुरा गर्न सक्नु भएन। पुरा गर्ने क्रममा पनि विभिन्न उहाँहरूलाई आरोप लान्छनाहरू लागे, त्यो आरोप जायज नाजायज भन्ने कुरा अझै पनि पुष्टि भएको छैन, पुष्टि होला होइन। अहिले भर्खर वर्तमान सरकार नयाँ सरकार आएको छ, त्यो सरकारले पुष्टि गर्ला भन्ने हामी आशा गर्छौँ। र विभिन्न राजनीतिक दलहरूले आफ्नो दललाई अगाडि बढाउनुभन्दा पनि नेपाली जनतालाई सुख र समृद्धिको बाटोमा लैजाउन् भन्ने हाम्रो मुख्य आकाङ्क्षा हो।
ठिकै लाग्छ। अब यो भर्खर नयाँ आएको पार्टी हो, यसले केही नवीनतम सोच र साथ केही गर्छु भनेर आएको छ र भोलि उसले लामो समय त अहिले ऊ सत्तामा बस्छ छैन, उसको धेरै कार्यकाल हेर्नु बाँकी छ। त्यही पनि मलाई चाहिँ के लाग्छ भने नयाँ नयाँ टिम छ, नयाँ युवाहरू छ, उनले डेफिनेटली पोजिटिभ चेन्ज ल्याउँछ भन्ने मेरो विचार छ।
अब उहाँको अहिले जुन छ नि, अहिले त युवाहरूले समेटिएर लगिएको छ, कुरा त राम्रै हो, तर जुन छ नि अब चल्न यिनीहरूले विभिन्न पार्टीले दिएको छैन। तर पहिलेको जुन छ नि पार्टी स्वतन्त्र रूपमा जुन छ नि जुन मेन मेन पार्टी छ, जस्तो काङ्ग्रेस पार्टी हो, एमाले पार्टी हो, यिनीहरू आपसी जुन छ नि तनाव गरेर विभिन्न किसिमको बार बार जुन छ नि भ्रममा पारेर विभिन्न किसिमको जुन छ नि यसलाई जुन छ नि गभर्मेन्टतिर बनाउने भत्काउने बनाउने भत्काउने यो खेल राम्रो लागेन। यसलाई जुन छ नि यो देशको लागि जुन छ नि सबभन्दा बढी दिनुपर्ने काम के हो भने कि पहिले जुन छ नि स्वतन्त्र रूपमा जुन छ नि सरकार चलाउने र त्यसपछि जुन छ नि देशलाई विकासतर्फ लग्ने। जुन क्रियाकलापमा जुन छ नि एउटा अब स्वतन्त्र पार्टीको बन्यो या कुनै पार्टीको बन्यो भने अस्थायी रूपले सरकार देखिएको छैन, त्यो जनताले चुनेको सरकारलाई जुन छ नि अनुभूत गरिएको छैन, पटक्कै जुन छ नि यसमा कमी देखिन्छ। यसलाई जुन छ नि अब जुन सरकार आओस्, मलाई स्वतन्त्र रूपमा होइन, तर जुन छ नि कुनै पनि सरकार आउँदा यो सरकारले खास गरी जुन छ नि युवाहरूको बारेमा सोचिदिनु पर्ने कुरा देखिन्छ।
रास्वपा सम्बन्धी नेपाली जनताले धेरै आशा राखेको कुरा थियो होइन। बिचमा उहाँहरूको एक्टिभिटी जुन छ नि, उहाँहरूले सञ्चालन गरेको राजनीतिक गतिविधिबाट तपाईँको करिब करिब 40% चाहिँ विद्वानहरू नै चाहिँ असन्तुष्टि भावना बोक्नु बाध्य उहाँहरूले बनाउनु भयो। के उहाँहरूले बनाउनु भयो भने जे जे बोलिएका थिए नि ती कुराहरूलाई गएपछि जुन सरकारमा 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 भन्दा ती कुराहरू बोलिएका कुराहरू पनि भएनन्। र अर्को कुरा उहाँहरूले त्यो सत्ता नपाउन्जेलसम्म यो चाहिँ प्रादेशिक संरचना खारिज हुनुपर्छ भनेर सघाउन पनि बोले जस्तो लाग्यो दादागिरी कतातिर। उहाँहरू गएर त्यसलाई स्ट्रङ बनाउने कुरा गर्नुभयो। त्यो राजनीतिक वैमानिकता त त्यो बेमानी त त्यहाँ पनि सुरु भयो है। अब जस्तो भनौँ न, अब अहिले जति क्रान्तिकारी भने पनि है युवा बस्नेको लागि है भन्दैछु, तपाईँले राजा महेन्द्रले 2021 सालमा लाएको भूमि सुधारको कानुनले आजसम्म न्यु रोडका जग्गा मोहेर टल्सिम भएर खाएका छन्। यी पञ्चहरू पनि राम्रा थिएनन् क्या, त्यो वचन राजाको पक्षमा जनताको पक्षमा पञ्चहरू पनि थिएनन्। किन थिएनन् भने त्यो कुरालाई लोकेन्द्रबहादुर चन्द लगायतका टिमहरूले लगेर के गरे भनेदेखि तपाईँको पछि गयो बाली बुझेको भरपाई अनिवार्य हुनुपर्ने भन्यो। किनभने यिनीहरूको पनि जग्गा जाने भयो नि त, यिनीहरू पनि आफू कमाउनु त कमाउनु दिने हो, यिनीहरू पनि जग्गा जाने। त्यो कुराले गर्दा राजाको हुकुम काटे त्यहाँनिर गएर, नत्र जनताको हातमा तपाईँको जग्गा पुर्याइसकेको थियो राजाले होइन। तर अब अहिले आएर त झन् के भयो भनेदेखि तपाईँको त्यो क्रान्तिकारी भूमि सुधार त कुरा छोडिदिनुहोस्, त्यसलाई त कुरै नगर्नुहोस्। त्यो भएको जमिन पनि यिनीहरूले चाहिँ के छ त भन्दा 50 लाखको जमिनलाई 10 लाखमा राखेर अब देश यो तपाईँको यो एरिया यो जुन दरबारमा छ नि, यहाँ हामी नेपालीको कहीँ छ जग्गा, सबै यो माडीहरूको भइसक्यो होइन। राज्य सत्तामा कमाएर आफू अलिकति खाने न्युले, आफू अलिकति खाने नहुने यिनीहरू त अलिअलि गर्दाखेरि त धेरै आउँछ। त्यस कारणले यी जग्गाहरू काठमाडौँ छोड्नुपर्ने त बाध्यता भयो, अब पहाडमा पनि छोड्नुपर्ने बाध्यता भयो। अहिले नीति मैले सुन्छु, नीति कार्यक्रम आउँदाखेरि तपाईँ के आएको छ अरे भने एउटा कुन कम्पनीले लिने रे। अब त साँच्चै भन्ने हो भने नेपाल त कोही बेलायतले चाहिँ इन्डियालाई इस्ट कम्पनी बनाएको जस्तो होइन, त्यो भयो हुन आँटिसक्यो अटोमेटिक हिसाबले। कसैले चाहँदा नचाहँदा होइन, यिनीहरूको उद्देश्य के हो त्यो पनि थाहा छैन मलाई होइन। तर देख्दाखेरि सृजना त्यो किसिमको भयो, हुन गयो। अब नेपाली जनताहरूले अलिकति चनाखो भएर, नेपाली जनता चनाखो हुन पनि बुद्धिजीवीहरू बुढाहरू केही छन्, तर युवाहरू जुन चाहिँ तपाईँको प्लेन बनाउन सक्ने, जुन तपाईँ गाडी बनाउन सक्ने, नयाँ गाडीको डिजाइन गर्नु सक्ने, नयाँ चाहिँ उसको के अरे तपाईँको के अरे चाहिँ ऊबाट चाहिँ इन्जिनबाट चाहिँ हाम्रो कम खर्च लगाएर गाडी उत्पादन गर्न सक्ने युवाहरू त सबै बाहिर, युवाहरू त आउँदैन अब। किनभने उसले त कस्तो भने उनीहरूले त अब करिब करिब 1 लाख तलब दिन्छ भने 8-10 लाख दिएर पनि उनीहरू राख्छ।